जीटीए हेडमास्टर एसोसिएसन, संयुक्त माध्यमिक शिक्षक संगठन, जीटीए शिक्षा विभाग लगायत विभागीय अधिकारीहरूलाई लिएर माध्यमिक शिक्षा विभागको एउटा महत्वपूर्ण सभा आज सम्पन्न भएको छ। विगत केही दिन अघि दुईवटा शिक्षक संगठनले जीटीए प्रमुख कार्यपाल अनित थापालाई एउटा स्मारक पत्र बुझाएका थिए। सोही अनुरूप थापाकै निर्देशनमा आज सभा सम्पन्न गरिएको जीटीए डिप्युटी चिफ राजेश चौहानले बताएका छन्। शिक्षकहरूको निम्ति ओरिएन्टेसन कार्यक्रम आयोजना गर्न पर्ने विषयलाई लिएर केन्द्रित सभामा आगामी 23 जुनको दिन ई पेन्सन विषय प्रशिक्षण शिविर राखिने चौहानले जनाएका छन्। आजको सभामा जीटीए माध्यमिक शिक्षा विभागका भारप्राप्त सभासद सञ्चवीर सुब्बा, कार्यकारी निर्देशक शिक्षा विभाग जीटीए, शिक्षा विभागका अधिकारी आदिको पनि उपस्थिति रहेको थियो।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको निर्देशमा आज माध्यमिक शिक्षा विभागको एउटा प्रशासनिक सभा सम्पन्न भयो। जुन कुरो चाहिँ जीटीए हेडमास्टर एसोसिएसन अनि संयुक्त माध्यमिक शिक्षक सङ्गठनले एउटा स्मारक पत्र चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई केही दिन अगाडि बुझाउनु भएको थियो। त्यसैको आधारमा आज माध्यमिक शिक्षा विभागका अधिकारीवर्ग, शिक्षा विभाग जीटीएका कार्यकारी निर्देशक, संयुक्त माध्यमिक शिक्षक सङ्गठनका प्रतिनिधिवर्ग अनि जीटीए हेडमास्टर एसोसिएसनका प्रतिनिधिवर्गलाई लिएर एउटा सभा, प्रशासनिक सभा गरियो, जहाँ धेरै दिनदेखिको यो उहाँहरूको एउटा प्रशासनिक सभाको माग पनि उहाँहरूले गरिरहनु भएको थियो र त्यसैको आधारमा हामीले आज यो सभा गरेका हौँ। र यो सभामा आज जुन कुरोहरूमा विशेष टिचरहरूलाई, माध्यमिक शिक्षक शिक्षिकाहरूगणलाई जुन चाहिँ एउटा ओरिएन्टेसन कार्यक्रम जुन चाहिँ हुनुपर्छ, हाम्रो शिक्षक शिक्षिकाहरूलाई पनि सर्भिस रुल्स, लिभ रुल्सहरू, यो चिजहरू बताइदिनुपर्छ भन्ने उहाँहरूको थियो र हामीले उहाँहरूको धेरै यस्ता अन्य उयोहरू पनि थिए र यो सब चिजहरूलाई लिएर चाहिँ आज एउटा प्रशासनिक सभा पहल सुरु गरेका छौँ। र अब यो बिस्तारै उहाँहरूको जुन सोच छ शिक्षामाथिको, त्यसलाई हामीले पनि अब सहयोग गरेर जे जस्तो गर्न सक्छौँ हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाज्यूसित हामी बसेर उहाँहरूले जुन कुरोहरू आज राख्नुभएको छ त्यो कुरोहरूलाई हामी चाँडै अगाडि बढाएर लानेछौँ भन्ने उहाँहरू आजको सभामा चाहिँ यो कुरो भएको छ।
आजको सभामा को को उपस्थित हुनुहुन्थ्यो?
विशेष आजको सभामा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका उपप्रमुख कार्यपाल श्रीमान सञ्चवीर सुब्बा, जो माध्यमिक शिक्षा विभागका भारप्राप्त सभासद पनि हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो र म स्वयं अनि executive director education department GTA, AIF schools education department GTA अनि AI of schools secondary section, दुवै जिल्लाका दार्जिलिङ अनि कालिम्पोङका डिआई सेकेन्डरी र जीटीए हेडमास्टर एसोसिएसनका प्रतिनिधिवर्ग, संयुक्त माध्यमिक शिक्षक सङ्गठनका प्रतिनिधिवर्ग र हाम्रो जीटीएका वित्त जुन विभागका अधिकारी हुनुहुन्छ वङदी डुक्पा, उहाँ पनि हुनुहुन्थ्यो। र विशेष अब केही दिन केही महिनाभित्रमा सायद गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पनि लागि परेको छ, पश्चिम बङ्गाल सरकारसँग सम्पूर्ण कुरो भइसकेको छ र आगामी जुलाईदेखि चाहिँ सम्पूर्ण प्राथमिक अनि माध्यमिक शिक्षक शिक्षिकाहरूको निम्ति खुसीको खबर कि ई पेन्सनको सुरुवात हुँदैछ, जसको एउटा ट्रेनिङ प्रशिक्षण भनौँ या जानकारीमूलक उहाँहरूलाई जानकारी गराउनको निम्ति एउटा सभा हामीले 23 जुनमा फिक्स गरेका छौँ। त्यो दिन हामी सम्पूर्ण जीटीए क्षेत्रभित्रका शिक्षक शिक्षिकाका प्रतिनिधिगण, अधिकारी वर्गहरूलाई लिएर एउटा बृहत रूपमा एउटा यो प्रशिक्षण शिविर राख्दैछौँ 23 जुनमा। यो धेरै दिनदेखिको प्राथमिक अनि माध्यमिक शिक्षक शिक्षिकाहरूको एउटा माग थियो कि हामीलाई पनि ई पेन्सन हुनुपर्छ, किनभने हामी 60 वर्षको उमेर पुगिसकेपछि पनि हामी फेरि हाम्रो पेन्सनको लागि धाउनु हाम्रो शारीरिक अवस्थाले पनि भ्याउँदैन, धेरै उयोहरू थियो र हामी यो ई पेन्सनको लागि सरकारबाट अनुमोदन भइसकेको छ र अब यसको चाहिँ सायद हामी 23 जुनमा एउटा प्रशिक्षण शिविर राखेपछि अब यो चाँडै हामी सुरु गर्नेछौँ।
सरकारबाट यो ई पेन्सनको नोटिफिकेसन अलरेडी आउट भइसकेको छ कि?
भइसकेको छ। नोटिफिकेसन भइसकेर पनि एउटा प्रारम्भिक रूपमा हाम्रो जति पनि एसआई एआईहरू हुनुहुन्छ उहाँहरूलाई लिएर केही दिन अगाडि एउटा प्रारम्भिक रूपमा हाम्रो एउटा शिविर पनि, एउटा प्रशिक्षण शिविर पनि हामीले गऱ्यौँ यही लालकोठीमा। अब एउटा यसलाई चाहिँ अब अन्तिम रूप दिनको निम्ति चाहिँ 23 जुनमा हामी गर्दैछौँ। र अब यो पेन्सन, ई पेन्सनले चाहिँ यति सुविधा गर्छन् कि हाम्रा अवकाश लिनुहुने शिक्षक शिक्षिकागणलाई कि अब उहाँहरूले उहाँहरूको फोनमा जुन उहाँहरूले पेन्सनको अवधि, पेन्सन जाने अवधि उहाँहरूले जुन फोन नम्बर दिनुहुन्छ त्यो फोन नम्बरमा उहाँको फाइलहरू, उहाँको पेन्सनको कागजपत्र कहाँ पुग्यो, उहाँले घरमै बसेर उहाँहरूले आफ्नो बाहिर धाउनु पर्दैन। उहाँहरू घरमै बसेर उहाँहरूको एसएमएस आउँछ, वाट्सएपमा म्यासेज आउँछ, त्यो फाइल कसकोमा पुग्यो, कुन अफिसरकोमा पुगेको छ, त्यहाँदेखि मुभमेन्ट, फाइल मुभमेन्टको चाहिँ गतिविधि चाहिँ जति पनि हुन्छ त्यो चाहिँ त्यो एसएमएस अनि वाट्सएपमा आउँछ। र यो ई पेन्सन सँगसँगै अब हामीले शिक्षक शिक्षिकाहरूले धेरै समस्या झेल्नु परिरहेको छ र यसलाई हाम्रो शिक्षक शिक्षिकाहरूले धेरै दुःख पाएको छ, अब दुःख पाउनु हुँदैन भन्ने सोच श्रीमान अनित थापाज्यूको पनि भएकोले गर्दाखेरि अब हामीले उहाँहरूले आफ्नो सर्भिसभरि उहाँले जुन आफ्नो प्रोभिडेन्ट फन्ड जम्मा गर्नुहुन्छ, अब त्यसको पनि हामीले अनलाइन नै त्यो पनि हामीले अब सुरु गर्दैछौँ। पेन्सन पिएफ पनि अब सम्पूर्ण रूपले यो पनि अनलाइन भएर नै जानेछ।